साथीहरु, आज यस भिडियोमा तपाईलाई जानकारी दिनेछु युएस डलरको नेपाली रुपिज कति हुन्छ, एक अमेरिकन डलरको चाहिँ नेपालमा चाहिँ कति रुपियाँ हुन्छ। आज यस भिडियोमा तपाईलाई जानकारी दिन गइरहेको छु। या एक भन्दा बढीको कति हुन्छ आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यहाँबाट साथीहरू ओपन गरिसकेपछि यस सर्च बारको अप्सनमा क्लिक गरिदिनु होला। अब यहाँबाट मैले यस अप्सनमा क्लिक गरेँ र यहाँ तपाईले सर्च बारको अप्सनमा यहाँ तपाईले लेख्नुहोला 1 US dollar in Nepali rupees. So यति चाहिँ तपाईले यहाँ लेखिदिनु होला। सो साथीहरू तपाईले यति लेखेर सर्च गरिदिनु होला। सो यहाँबाट सर्चको अप्सनमा तपाईले क्लिक गर्नुहोला र सर्च गरिसकेपछि अब साथीहरू यस्तो प्रकारको इन्टरफेस यहाँ हेर्न सक्नुहुनेछ। र साथीहरू तपाईले हेर्न सक्नुहुनेछ कि यहाँबाट हेर्न सक्नुहुनेछ कि 1 युनाइटेड स्टेट डलरको चाहिँ 138.02 नेपाली रुपिज हुन्छ। साथीहरू चाहिँ एक डलरको चाहिँ यति रुपियाँ चाहिँ हुन्छ। सो साथीहरू तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। अब यसै गरी तपाईले एकभन्दा बढी डलरको चेक गर्नु छ भने त्यसको लागि कसरी गर्ने? सो साथीहरू त्यसको लागि यहाँबाट तपाईले तल हेर्न सक्नुहुनेछ, यहाँ अप्सन 1 दिएको छ र 1 को यहाँ तल 138 रुपियाँ चाहिँ दिएको छ। यानि कि यहाँ तपाईले हेर्न सक्नुहुनेछ कि एक डलरको यति देखाइरहेको छ। अब योभन्दा बढीको चेक गर्नको लागि सो अब साथीहरू यहाँ आइसकेपछि यहाँ 1 छ हैन। अब 1 छ भने यहाँ एकभन्दा बढीको चेक गर्नको लागि तपाई जतिको चेक गर्न चाहनुहुन्छ त्यति यहाँ राख्नुहोला। सपोज मैले चाहिँ यहाँ 50 डलर राख्छु। सो यसको हेर्न सक्नुहुनेछ कि 6900 चाहिँ हुन्छ, .80 हुन्छ, यानि कि 6900 नेपाली रुपिज हुन्छ चाहिँ 50 डलरको। यसै गरी योभन्दा बढीको चेक गर्नको लागि फेरि यहाँबाट चाहिँ 50को साटामा जतिको राख्न चाहनुहुन्छ त्यति राख्नुहोला। सपोज मैले यहाँ 100 राख्छु। सो 100को हेर्न सक्नुहुनेछ कि 13,801 रुपियाँ हुन्छ, .61 पैसा नेपाली रुपिज हुन्छ। सो साथीहरू यो 100 डलरको भयो। यसै गरी तपाईले जतिको चेक गर्न चाहनुहुन्छ त्यति यहाँ राख्नुहोला र तपाईले चेक गर्न सक्नुहुन्छ।